नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। 2074 साल माघ 7 गते भित्रै तिनै तहका निर्वाचन गर्न आवश्यक कानून निर्माणको कार्यदेश पाएको रूपान्तरित व्यवस्थापिका संसदले 16.5 महिनापछि पहिलो पटक सो सम्बन्धी विधेयक पारित गर्दैछ। प्रमुख दलहरूबीच सहमति हुन नसक्दा लामो समय शून्य प्राय रहेको गतिविधि बिउत्याउँदै पुष्पकमल दाहाल नेतृत्वको सरकारले ल्याएका दुईवटा विधेयक संसदको आजको बैठकले पारित गर्ने कार्यसूची छ। संविधान जारी भएको करिब 16.5 महिनापछि संसदले पहिलो पटक निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्न लागेको हो। दलहरूबीच निर्वाचनबारे सहमति हुन नसक्दा लामो समय राज्य व्यवस्था समितिमा अड्किएका मतदाता नामावली तथा निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी दुईवटा विधेयकलाई कार्यसूचीमा राख्दै संसदले आज पारित गर्न लागेको हो। समिति सभापति दिलबहादुर घर्तीले दफावार छलफलका क्रममा समितिमा प्राप्त भएका सुझावलाई समेटेर संसदको हिजोको बैठकमा प्रतिवेदनसहित ती विधेयक प्रस्तुत गर्नुभएको थियो। संसद सचिवालयका सहप्रवक्ता दिल्ली रिजालका अनुसार दिउँसो 2 बजे बस्ने संसद बैठकले प्रतिवेदनमाथि सामान्य छलफलपछि दुईवटै विधेयक पारित गर्नेछ। समितिले 165वटै निर्वाचन क्षेत्रमा फोटोसहितको मतदाता परिचय पत्र अनिवार्य हुनुपर्ने सहमति जुटाएको थियो भने निर्वाचन आयोगको सुझावका आधारमा चुनावको मिति सरकारले आफै घोषणा गर्न सक्ने व्यवस्था प्रतिवेदनमा समेटेको थियो। निर्वाचनका लागि आवश्यक पर्ने अन्य 3वटा विधेयक समितिमा छलफलका क्रममा छन् भने थप 4वटा विधेयकको मस्यौदा तयार हुन बाँकी छ। प्रमुख दलबीच यही साताभित्र निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्दै आगामी साताभित्र स्थानीय तह लगायत तिनै तहको निर्वाचन मिति घोषणा गर्ने सहमति भएको थियो। चक्रिय प्रणालीका आधारमा नेतृत्वको व्यवस्था गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रिय अध्यक्षको कार्यभार आजबाट वरिष्ठ नेता डाक्टर प्रकाशचन्द्र लोहनीले सम्हाल्दै हुनुहुन्छ। राप्रपा नेपालसँग गत मङ्सिर 6 गते एकीकरण गरेको तत्कालीन राप्रपाको नेतृत्वबीच भएको सहमतिका आधारमा 2 महिनापछि राष्ट्रिय अध्यक्षको जिम्मेवारी वरिष्ठ नेता लोहनीले सम्हाल्न लाग्नु भएको हो। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 3 बजे एक कार्यक्रमबीच राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले लोहनीलाई पद हस्तान्तरण गर्ने एकीकृत पार्टीका सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। पार्टी अध्यक्ष भने कमल थापा यथावत रहनुहुनेछ। लोहनीले आगामी फागुन 6 देखि 9 गतेसम्म काठमाडौँमा हुने एकीकृत महाधिवेशनसम्म पार्टीको राष्ट्रिय अध्यक्षको जिम्मेवारी सम्हाल्नुहुनेछ। पद हस्तान्तरण कार्यक्रम अघि पार्टीको कार्य सम्पादन समितिको बैठक बस्नेछ। 2 बजेपछि पार्टी कार्यालयमा नै बस्ने बैठक भने महाधिवेशन तयारीबारे केन्द्रित हुनेछ। गाउँ र नगर अधिवेशन जारी राखेको राप्रपाले सोबारे समीक्षा गर्दै क्षेत्र र जिल्ला अधिवेशनबारे भावी रणनीति तय गर्नेछ। क्षेत्र र जिल्ला अधिवेशन फरक दिन एकै पटक गर्ने तयारी राप्रपाको छ। उच्च अदालतको न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत सरकारी वकिल आजदेखि काममा फर्किएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, प्रधान न्यायाधीश सुशीला कार्की, कानून तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायक, महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठ, न्याय परिषदका सदस्य रामप्रसाद सिटौला र पदम वैदी बीच हिजो न्यायाधीश नियुक्ति गर्दा सरकारी वकिललाई प्राथमिकता दिने लगायतका सहमतिपछि सरकारी वकिल आजदेखि काममा फर्किएका हुन्। उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्त हुँदा सरकारी वकिलबाट जम्मा एकजना मात्रै परेको भन्दै सरकारी वकिलले त्यसप्रति असन्तुष्टि जनाउँदै गत आइतबारदेखि सर्वोच्च अदालत लगायत मुलुकभर नै बस पैरवी बहिष्कार गर्दै आएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अग्रज गायक पन्ना काजीको 84 वर्षको उमेरमा निधन भएको छ। विभिन्न रोगबाट ग्रसित काजीको काठमाडौँको कालीमाटी स्थित निजी निवासमा आज बिहान निधन भएको हो। उहाँ लामो समयदेखि जेठा छोरा प्रितम मान शाक्यसँग बस्दै आउनु भएको थियो। तिरिरी मुरली बज्यो बनैमा लगायत गीतबाट चर्चित काजीको अन्त्येष्टि टेकु दोभानमा आजै हुने परिवारले जनाएको छ। उहाँकै इच्छा अनुसार श्रद्धाञ्जलीका लागि कहीँ कतै नराखी सिधै टेकु दोभानमा अन्त्येष्टि गर्ने सङ्गीतकार नारायण ओलीले जानकारी दिनुभयो। पन्ना काजीका दुई छोरा प्रवेशमान शाक्य र पवित्रमान शाक्य समेत साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँका श्रीमती, 4 छोरा र 1 छोरी हुनुहुन्छ। पूर्वी जिल्लामा अनुसन्धान गरिरहेका विभिन्न देशका अनुसन्धानकर्ता र प्राध्यापकले नेपालको अलैँची तथा अदुवा अब्बल रहेको बताएका छन्। पहाडी जिल्लाको अलैँची र अदुवा खेतीको अध्ययन अवलोकन तथा किसानसँग छलफल गरेर झापा फर्किएको टोलीले सो प्रतिक्रिया दिएको हो। रासायनिक मलको प्रयोगका कारण अलैँची र अदुवा निकासीमा भारतले आनाकानी गरिरहेका समय विदेशी अनुसन्धानकर्ताले भने नेपाली उत्पादन विश्वकै उत्कृष्ट मध्येको एक रहेको निष्कर्ष निकालेका हुन्। स्विजरल्यान्डको बेन युनिभर्सिटीका प्रोफेसर हान्स पिटर नोएले नेपालको अलैँची स्वादिलो रहेको बताउँदै प्याकेजिङ र गुणस्तरमा ध्यान दिए नेपाली कृषि उत्पादनले सहजै अन्तर्राष्ट्रिय बजार पाउने बताउनुभयो। टोलीकी प्राध्यापक डाक्टर स्टेफेन जकेटले नेपाली अलैँची र अदुवाको प्रशंसा गर्नुभयो। टोलीमा नेपाल, स्विजरल्यान्ड, बोलिभिया, लाओस, युगाण्डाका अलैँची र अदुवामा विद्यावारिधि गरिरहेका अनुसन्धानकर्ताको सहभागिता थियो। अनुसन्धानको अगुवाई गरिरहेको नेपाल सेन्टर फर कन्टेम्पोररी रिसर्च NCCR का कार्यक्रम संयोजक विष्णुराज उप्रेतीले यस प्रकारको अनुसन्धानले नेपालको कृषिजन्य उत्पादन अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन टेवा पुग्ने बताउनुभयो। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।